एउटा देश तब चल्छ जब त्यहाँ रुल अफ ल हुन्छ। अनि त्यो रुल अफ ल भित्र चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे सेना प्रमुख होस् या सर्वसाधारण जनता, सबैजना बस्नै पर्छ। यदि राज्यको कार्यकारी भूमिकामा रहेको व्यक्ति कानुनी शासन र पदीय मर्यादाभित्र बस्दैनन् र आफूलाई देशको कानुनभन्दा माथि ठान्छ भने ढिला चाँडो त्यो देश दुर्घटनामा जान्छ नै जान्छ। हो, हाल यही बाटोमा छन् हाम्रा देशका प्रधानमन्त्री बालेन शाह। आज सरकारको लागि एकदमै महत्त्वपूर्ण र ऐतिहासिक दिन थियो। अगाडि राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम वाचन गरेको देखेर कतिजना रासोपा समर्थकहरूलाई लाग्यो होला राष्ट्रपतिले बोल्ने ठाउँमा हाम्रो नेताले किन सुनेर बस्नु, तर वास्तविकता यो होइन। आजको नीति तथा कार्यक्रम त स्वयं प्रधानमन्त्री बालेन शाहको हो। अनि संसद मार्फत उनले आफ्नो नीति तथा कार्यक्रमहरू सांसद र नेपाली जनतालाई सुनाएका हुन्। तर नेपालको चलन चाहिँ सरकारले यसरी नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि पाहुनाको रूपमा बोलाएर राष्ट्रपति मार्फत सुनाउने चलन हुन्छ। त्यसैले आज प्रधानमन्त्री बालेन शाह बिचैमा उठेर हिँड्नु भनेको चाहिँ आफ्नो घरमा पाहुना बोलाएर ढोकाको चाबी लगाएर हिँडे जस्तो भयो। अझ महत्त्वपूर्ण कुरा त आजको दिन देशको प्रधानमन्त्री अनिवार्य रूपमा राष्ट्रिय पोसाकमा हुनै पर्थ्यो, तर हाम्रो प्रधानमन्त्रीज्यू कुनै फेसन सोमा गए जस्तो पाराको ड्रेसअपमा थिए। यति हुँदै गर्दा पनि कतिजनालाई मजा लागिरहेको छ। उनीहरू सोध्छन् संसदमा त्यो जाबो काङ्ग्रेस, एमाले, माओवादी र संसदका सांसदहरू छन्, जाबो तिनीहरूको लागि हाम्रो प्रधानमन्त्रीज्यू किन बस्नु? तर रासोपा समर्थकहरूले यहाँ भुसुक्कै बिर्सी पठाएको अर्को कुरा के हो भने प्रधानमन्त्रीले विपक्षी दलको यति सांसदलाई मात्र होइन, रासोपाकै सभामुख सहित गरेर 181 जना अर्थात् यति धेरै सांसदहरूलाई बेवास्ता गरेका हुन्। अनि संसदमा सांसदको अपमान गर्नु भनेको चाहिँ देशैभरको जनताले दिएको मतको अपमान गर्नु हो। किनकि झापा क्षेत्र नम्बर 5 ले बालेन शाहलाई सिधै प्रधानमन्त्रीको लागि भनेर भोट दिएका होइनन्। फागुन 21 गते जसरी बाँकी 164 जना उम्मेद्वारहरूले सांसदको रूपमा जितेर आए, त्यसरी नै बालेनले पनि सांसदको हैसियतमा जितेर आएका हुन्। अनि त्यही संसद र सांसदहरूले बालेनलाई प्रधानमन्त्री बनाएका हुन्। त्यसैले जहाँबाट र जसले आफूलाई प्रधानमन्त्री बनायो त्यही स्थानको र व्यक्तिहरूको खिल्ली उडाउनु भनेको प्रधानमन्त्री बालेन शाहले आफ्नै दलको बाँकी 180 जना सांसदहरूलाई हेपेको हो। अझ अर्को महत्त्वपूर्ण कुरा भनेको त बालेन आफैले यानि कि उनकै कार्यालयले बनाएको नीति तथा कार्यक्रम उनी आफैलाई मन नपरेको जस्तो देखियो। खैर, सबै रासोपा समर्थकले बुझ्नुपर्ने कुरा के हो भने सरकार सधैँ संसदप्रति जवाफदेही र जिम्मेवार हुनैपर्छ। अनि पदमा बसेको मान्छे मन परेन भन्दैमा त्यो पदकै अपमान गर्न पाइँदैन। आज प्रधानमन्त्रीले जसरी राष्ट्रपति पदको अपमान गरे, भोलि अरूले त्यसरी नै प्रधानमन्त्री पदको अपमान गर्न थाल्यो भने के हुन्छ? आज जसरी प्रधानमन्त्रीले राष्ट्रिय पोसाक नलगाई संसदमा गए, भोलि अरू सांसदहरूले पनि त्यसरी नै संसदीय मर्यादा मिच्दै जान थाल्यो भने के हुन्छ? आज जसरी प्रधानमन्त्रीले आफूलाई कानुनभन्दा माथि सोच्न थालिसकेका छन्, भोलि देशमा सबैले यसरी नै कानुन नमान्न थाल्यो भने के हुन्छ? हो, त्यसैले अन्धभक्त भएर होइन, नागरिक भएर सोच्नुपर्छ। खालि बोलेर के हुन्छ, पोसाकको के कुरा, हामीलाई त काम चाहियो, काम गरे पुगेन भन्ने जस्तो आलु पाँडे तर्क गरेर हुँदैन। किनकि देशको प्रधानमन्त्री भनेको कुनै डकर्मी वा सिकर्मी होइन कि खालि काम गरेर मात्रै पुग्छ भन्ने। यो पदमा पुगेपछि चाहिने ठाउँमा बोल्नु पनि पर्छ, चाहिने काम गर्नु पनि पर्छ। किनकि प्रधानमन्त्री भनेको देशको मुख्य कार्यकारी अर्थात् मेन मान्छे, मेन काम गर्ने शक्तिशाली पद हो। अनि यो पदमा रहेको व्यक्ति पनि देशको कानुन र सिस्टमभन्दा ठुलो हुँदै हुँदैन। हिजो केपी ओलीले आफूलाई यस्तै कानुनभन्दा माथि सम्झने गल्ती गर्दा र ऊ बेला उनको समर्थकले खबरदारीको साटो वावाई गर्दा आज यो दिन आएको छ ओलीको। त्यसैले नेतामा घमण्ड बढ्न थाल्यो भने वावाई गरेर नेतालाई थप बिगार्नेतिर होइन, खबरदारी गरेर सच्याउनेतर्फ लाग्नुपर्छ। त्यो नै एउटा असल कार्यकर्ता हो। र म फेरि पनि एउटा आग्रह के गर्न चाहन्छु भने रासोपाका बाँकी सांसदहरूले प्रधानमन्त्रीको विषयमा ध्यान आकर्षण गराउनुपर्छ। किनकि गलत गलत हो। संसदीय मर्यादा, संसदीय इतिहास, संसदीय मर्यादालाई मिचेर, संसदको नियमलाई मिचेर चाहे त्यो प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे सभामुख होस्, चाहे सांसद होस्, कोही पनि अगाडि जान पाउँदैन। किनकि यसरी मिच्न थाल्यो अनि मिच्दाखेरि चुप लागेर बस्ने भने रासोपाका बाँकी सांसदहरूलाई के त्यहाँ कसैको चाकरी गर्न पठाएको कि जनताले आफ्नो अधिकार अथवा एउटा आफ्नो भनाइ राख्न पठाएको? आज रासोपाका सांसदहरू सबैजना चाहिँ चुपचाप छन्, यो गलत हो। किनकि यदि गलत आफ्नै दलको कसैले गर्छ भने त्यसको खबरदारी गर्नुपर्छ। र हामी प्रधानमन्त्री बालेन शाहज्यूलाई पनि अनुरोध गर्न चाहन्छु कि तपाईँले ठिक छ, काम राम्रो गर्नुभएको छ, समर्थन छ, धन्यवाद छ, तर संसदीय इतिहास मर्यादालाई मिच्ने काम नगर्नुहोला र आफूभन्दा ठुलो पदको अथवा अरू पदको, आफूभन्दा सानो या ठुलो पदको पनि सम्मान र मर्यादा राख्नुहोला। किनकि सधैँ तपाईँ त्यो प्रधानमन्त्री भइबस्नुहुन्न, तपाईँ एक दिन पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ र यो देशमा यति धेरै जेनजी युवाहरूले रगत बगाएको त्यो रगत माथि टेकेर तपाईँ आज प्रधानमन्त्री हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्लिज अनुरोध छ कि यसरी तपाईँले हामीलाई निराश नबनाइदिनु होला।